नेसनल ट्रेडिङ र खाद्य संस्थान एक ठाउँमा आइसकेपछि यसको सम्पत्ति धेरै बढेको छ, भौतिक सम्पत्ति धेरै बढेको छ, तर त्यसको क्यास सम्पत्तिमा तपाईँहरू रूपान्तरण गरेर त्यसको व्यापारिक लाभ लिन सक्ने योजना तयार गर्नुहोस्। त्यसको सही ढङ्गको अभिलेखीकरण पनि हुन सकिरहेको अवस्था होइन भन्ने सुनिरहेको छु। यसलाई छिटोभन्दा छिटो तपाईँहरू यसलाई अभिलेखीकरण गर्नुहोस् र यो सम्पत्तिको सदुपयोग हामीले जनताको सेवामा सस्तो सेवा दिन सकौँ र त्यसले सस्तो सेवा दिँदा धेरै ठुलो भोल्युममा दियौँ भने नफा पनि कमाउनुहुन्छ। त्यसकारण यसको भोल्युम बढाउनुहोस्, मेरो आग्रह यो हो यहाँहरूलाई। त्यसकारणले अब अन्य वस्तुहरू जो अहिले डिटिसीले दिइराखेको छ र सहर ट्रेडिङ दिइरहेछ, यो कम्पनीले अहिले दिइराखेको छ, यसको अनुगमन पनि हुनुपर्ने अवस्था देख्छौँ हामीले। यही भित्र समस्या नआओस्, जे निर्धारित लिस्टमा राखेको रेट छ त्योभन्दा बाहिर जानु भएन। गुणस्तरीय वस्तु सर्कुलेसनमा आउनु पर्यो, होइन भने राम्रो आयो भन्यो भने धेरै ठाउँको पनि आउँछ, अनलाइन पनि डिमान्ड बढ्ला। वस्तुको गुणस्तर अझै राम्रो राख्ने प्रयास तपाईँहरू गर्नुहोस् र बजारको अनुगमनलाई बढाउनुपर्छ। मन्त्रालय सचेत छ र बजार क्षेत्रमा पनि अनुगमनलाई यति बेला हामीले विशेष रूपले म्यान पावर बढाएर, अनुगमनको टिमहरू बढाएर, जनशक्ति बढाएर पनि हामीले अनुगमन बढाइरहेका छौँ मन्त्रालयका तर्फबाट। र यो अनुगमन कार्य मन्त्रालयको निकायले मात्रै गर्न सम्भव देखिएन। अहिलेको अवस्था भन्ने हो भने हाम्रो अहिलेको सङ्घीयता मुलुक गइसकेपछि हाम्रो अनुगमनका निमित्त हाम्रो अधिकार अहिले जिल्ला।